युट्युबमा आएर कन्टेन्ट क्रिएट गरेर धेरै व्यक्तिहरूले इन्कम गरिरहेका छन्। यदि तपाईले पनि युट्युब च्यानल क्रिएट गरेर च्यानललाई मोनेटाइज गराउन चाहनुहुन्छ भने त्यस्तो अवस्थामा युट्युबको मोनेटाइजेसन पोलिसीलाई तपाईले बुझेको हुनुपर्छ। रिसेन्टली युट्युबले केही समय पहिले मोनेटाइजेसन पोलिसीमा केही अपडेट पनि गरेको थियो, जस अन्तर्गत युट्युबले कुनै पनि बेलामा कुनै च्यानललाई मोनेटाइज गर्नभन्दा पहिले च्यानलका भित्र धेरै कुराहरू चेक गर्ने गर्छ। आजको यो भिडियो अन्तर्गत रहेर युट्युबले च्यानल मोनेटाइज गर्नुभन्दा पहिले कस्ता कुराहरूलाई चेक गर्छ र तपाईले पनि आफ्नो च्यानल क्रिएट गरिसकेपछि रेगुलर रूपमा भिडियो अपलोड गरिरहँदाखेरि आफ्नो च्यानलमा यी सबै कुराहरूलाई पहिलेबाट कसरी सेट गर्न सक्नुहुन्छ सम्पूर्ण कुरा सिकाउनेछु। यदि तपाईले पनि एउटा कन्टेन्ट क्रिएटर भएर युट्युबबाट इन्कम गर्न चाहनुहुन्छ भने पक्कै पनि यो भिडियोले तपाईलाई हेल्प गर्नेछ। त्यसैले तपाईले पनि यसबारेमा बुझ्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब युट्युब मोनेटाइजेसन पोलिसी 2025 को बारेमा बताउनु भन्दा पहिले तपाईले यो जानेको हुनुपर्छ कि तपाईले आफ्नो च्यानल क्रिएट गरिसकेपछि यदि तपाईले आफ्नो च्यानललाई लङ भिडियोबाट मोनेटाइज गराउन चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईले आफ्नो च्यानलमा 1000 सब्स्क्राइबर पुरा गरेको हुनुपर्छ र साथसाथै तपाईले आफ्नो च्यानलमा 4000 घण्टाको वाच टाइम पुरा गरेको हुनुपर्छ लास्ट 365 डेमा। र साथसाथै यदि तपाईले आफ्नो च्यानल सर्ट्स भिडियोबाट मोनेटाइज गराउन चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईले लास्ट 90 डेजमा आफ्नो सर्ट्स भिडियोमा 10 मिलियन भ्युज गेन गरेको हुनुपर्छ। यसरी तपाईले आफ्नो युट्युब च्यानललाई मोनेटाइज गर्न सक्नुहुन्छ। तर तपाईले यो क्राइटेरिया पुरा गरेसँगै युट्युबले तपाईको च्यानलका भित्र धेरै कुराहरू चेक गर्ने गर्छ। के के कुरा चेक गर्छ र तपाईले च्यानललाई मोनेटाइज गर्नुभन्दा पहिले यसलाई कसरी मिलाउन सक्नुहुन्छ सबै जानकारी दिन चाहन्छु। त्यसको लागि जस्ट मैले कम्प्युटर स्क्रिन सेयर गर्न चाहन्छु। यसको लागि म युट्युबको सपोर्ट पेजमा आएको छु, जसमा तपाईले हेर्न सक्नुहुन्छ भनिएको छ what we check when we review your channel भनेको छ। तपाईको च्यानलले मोनेटाइजेसनको क्राइटेरिया पुरा गर्यो, युट्युबले के के कुरा चेक गर्छ भनेर यहाँ मेन्सन गरिएको छ। के भन्छ, if you are making money on YouTube your content should be original and authentic भनेको छ। तपाईको कन्टेन्ट ओरिजिनल हुनुपर्छ। यसको अर्थ तपाईले कहीँबाट कपी पेस्ट गरेर त्यस्तो तरिकाबाट बनाएका भिडियोहरू भने युट्युबले मोनेटाइज गर्दैन। This means that we expect your content to be your original creation. If you borrow content from someone else, you need to change it significantly to make it your own भनेको छ। तपाईले अरू कोहीबाट केही कुराहरू ल्याउनु भएको छ र कन्टेन्ट क्रिएट गर्नको लागि त्यो भिडियोमा त्यो सबै कन्टेन्टहरू राखिराख्नु भएको छ भने त्यस्तो अवस्थामा तपाईले त्यसमा आफ्नो क्रिएटिभिटी देखाउनु पर्ने हुन्छ। अर्को कुरा के भनेको छ भने not be duplicative or repetitive भनेको छ। भनेपछि जस्ताको तस्तै तपाईले राख्न मिल्दैन, भनेपछि तपाईले क्रिएटिभिटी देखाउनु पर्यो। रिपिटेटिभ कन्टेन्ट हुनु भएन भनेपछि त्यहाँबाट ल्याएर आफ्नो च्यानलमा अपलोड गरेर त्यसलाई मोनेटाइज गर्छु भनेर सोच्नु भएको छ भने त्यो हुँदैन। Your content should be made for the enjoyment or education of viewers rather than for the sole purpose of getting views भनेको छ। भनेपछि तपाईको पर्पज के हुनु पर्यो भने त्यसबाट इन्जोय गर्न सकुन् कसैले वा एजुकेसनल कन्टेन्ट हुनु पर्यो जसले गर्दा कुनै व्यक्तिले त्यो तपाईको कन्टेन्ट हेरेर केही कुरा सिकोस्। यदि त्यस्तो हो भने मात्रै तपाईले युट्युब च्यानललाई मोनेटाइज गर्न सक्नुहुन्छ। यदि तपाईले भ्यूलाई मात्रै टार्गेट गरेर जे पायो त्यही अपलोड गरिराख्नु भएको छ भने त्यस्तो अवस्थामा हुन सक्छ तपाईको च्यानलले मोनेटाइजेसनको क्राइटेरिया त पुरा गर्छ तर च्यानल मोनेटाइज भने हुँदैन। अर्को लाइनमा स्पष्ट रूपमा भनिएको छ our reviewers will check your channel and content against our policy भनेको छ। तपाईको च्यानलले मोनेटाइजेसनको क्राइटेरिया पुरा गरिसकेपछि रिभ्युअरहरूले तपाईको च्यानलबाट सबै कुरा चेकआउट गर्छ। तपाईले पोलिसीहरूलाई फलो गर्नुभएको छ कि छैन यिनी सबै कुराहरू चेकआउट हुन्छन्। Since they can't check every video, our reviewers may focus on your channels. अब हेर्नुहोस् है, सबै भिडियो त उनीहरूले चेक गर्न सक्दैनन् किनभने तपाईले मेरै भिडियो हेर्न सक्नुहुन्छ च्यानलमा लगभग 2000 भन्दा धेरै भिडियो छन्। अब एक एकवटा भिडियो त कसैले पनि चेक गर्न सक्दैन। हो, यस्तो अवस्थामा उनीहरूले चेक गर्ने भनेको मेन मेन कुरा हो। जस्तै तपाईले हेर्न सक्नुहुन्छ पहिलो भनेको छ मेन थिम। मेन थिम भन्दा बित्तिकै तपाईको च्यानल के पर्पजको लागि बनेको छ त्यो थिम उसले चेक गर्ने गर्छ। थिम चेक गर्नको लागि जस्तै मैले यता साइडमा च्यानल डिटेल पनि खोलिरहेको छु। यहाँनिर तपाईँले हेर्नुभयो भने जस्ट यतापट्टि कन्टेन्ट देखाइरहेको छ। जस्ट यतापट्टि तपाईँले आफ्नो च्यानलमा पनि यस्तै तरिकाबाट भ्यू च्यानल अन युट्युबमा क्लिक गरिदिनु भयो भने जस्ट यो साइडमा तपाईँको च्यानल खोल्छ। अब यो खुलिसकेपछि युट्युबले चेक गर्ने भनेको सबभन्दा टपमा तपाईँले च्यानल ब्यानर बनाउनु भएको छ कि छैन। त्यस्तै तपाईँले यहाँनिर जुन एबाउट सेक्सन रहन्छ यो एबाउट सेक्सनको डिस्क्रिप्सनमा तपाईँले यो च्यानलमा के गर्ने हो यो कुरा स्पष्ट रूपमा मेन्सन गर्नुभएको छ कि छैन, तपाईँले आफ्नो सोसियल मिडिया लिङ्कहरू सेयर गर्नुभएको छ कि छैन, वा तपाईँले आफ्नो कुनै एउटा इमेल आइडी सेयर गर्नुभएको छ कि छैन, यो सबै कुरा पनि युट्युबले चेक गर्ने गर्छ मेन थिम अन्तर्गत। र साथसाथै तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ च्यानल किवर्ड, मैले यहाँनिर राखेका च्यानल किवर्ड देखाइरहेको छ। तपाईँले पनि आफ्नो च्यानलमा यस्तै तरिकाबाट किवर्डहरू सेट गरेको हुनुपर्छ। यदि तपाईँले च्यानल किवर्डहरू राख्नुभएको छैन भने त्यसले पनि तपाईँको च्यानलमा इस्यु क्रिएट गर्न सक्छ। त्यसकारणले तपाईँले आफ्नो च्यानलमा आफ्नो च्यानल सुटेबल किवर्डहरू राख्नु होला, एउटा दुईटा राखे पनि भइहाल्छ। त्यसरी तपाईँले किवर्डहरू पनि सेट गर्नु होला। त्यस्तै युट्युबले च्यानलबाट लास्ट 6 मन्थमा तपाईँले आफ्नो च्यानलमा एउटा पनि भिडियो अपलोड गर्नुभयो कि नै त्यो पनि चेक गर्ने गर्छ। भनेपछि यदि कुनै व्यक्तिले एउटा पनि भिडियो अपलोड गरेको छैन लास्ट 6 मन्थमा भने त्यस्तो अवस्थामा च्यानलले सबै क्राइटेरिया अरू भिडियोबाट पुरा गरे तापनि त्यस्तो अवस्थामा पनि च्यानल मोनेटाइज हुँदैन। त्यही भएर थिम अन्तर्गत भन्यो भने यिनी यिनी कुरा युट्युबले चेक गर्ने गर्छ। अब त्यस्तै दोस्रो कुरा मोस्ट भ्युड भिडियोज भनेको छ। यसको अर्थ युट्युबले तपाईँको च्यानलमा सबैभन्दा धेरै भ्यू आएका भिडियोलाई चेक गर्ने गर्छ। यसको लागि तपाईँ आफ्नो च्यानलमा गएर जस्ट भिडियो सेक्सनमा जान सक्नुहुन्छ। यहाँनिर तपाईँले जस्ट पपुलर सेक्सनलाई सेलेक्ट गर्न सक्नुहुन्छ। यसमा तपाईँले अन्तिम टाइममा सबभन्दा धेरै भ्युज गेन गरेका भिडियोहरू कुन कुन छन् त्यसलाई हेर्नुपर्ने हुन्छ। हो, त्यो भिडियोहरूमा तपाईँले कसैको कुनै कन्टेन्टहरूलाई कपी पेस्ट गरेर राख्नुभएको छ कि नै त्यो कुरा चेक गर्नुहोला। यदि तपाईँले कपिराइटेड कन्टेन्टहरू यिनी भिडियोहरूमा राख्नुभएको छ जसमा सबैभन्दा धेरै भ्युज आएका छन् र वाच टाइम यिनीहरूले पुरा गरेका छन् भने त्यस्ता खालका भिडियोबाट पनि तपाईँको च्यानल डिमोनेटाइज हुन सक्छ अथवा मोनेटाइजेसनको लागि अगाडि बढ्न सक्दैन, किनभने तपाईँको च्यानलमा राखिएका ती अपलोडेड भिडियोहरू रिपिटेटिभ कन्टेन्ट हुन सक्छन्। त्यसकारणले तपाईँले आफ्नो च्यानलमा अपलोड गरिएका सबैभन्दा धेरै भ्यू आएका भिडियोहरूलाई चेक गर्नुहोला। सही तरिकाबाट अपलोड गरिएका छन् भने कुनै पनि टेन्सन हुँदैन। त्यस्तै तेस्रो कुरा उसले चेक गर्ने गर्छ न्युएस्ट भिडियो। तपाईँले अहिले रिसेन्टली अपलोड गरेका भिडियोलाई पनि युट्युबले चेक गर्ने गर्छ। यसको लागि तपाईँ लेटेस्ट सेक्सनमा गएर चेकआउट गर्न सक्नुहुन्छ। अहिले भर्खरै तपाईँले कस्ता खालका भिडियोहरू अपलोड गर्नुभएको छ तिनी भिडियोहरूलाई पनि तपाईँले एकपटक रिभ्यू गर्नुपर्ने हुन्छ। यदि तपाईँले यहाँनिर अपलोड गरिएका भिडियो, अहिले रिसेन्टली अपलोड गरिएका भिडियोहरू पनि त्यस्तै कतैबाट कपी पेस्ट गरिएका छन्, तपाईँको क्रिएटिभिटी छैन, ओरिजिनल तपाईँको अर्ग्यानिक कन्टेन्ट छैन भने त्यस्तो अवस्थामा पनि तपाईँको च्यानलमा इस्यु आउन सक्छ। त्यस्तै अर्को अप्सन यहाँनिर लेखिएको छ biggest proportion of watch time भनेको छ। यो पनि तपाईँले आफ्नो च्यानलमा चेक गर्न सक्नुहुन्छ। भिडियो सेक्सनमा गएर पपुलर भिडियो मध्ये सबैभन्दा धेरै चलेको भिडियो जुन हुन्छ त्यसैबाट नै सबैभन्दा धेरै वाच टाइम आइरहेको हुन्छ। त्यो भिडियोलाई तपाईँले चेक गर्न एकदमै अनिवार्य हुन्छ। इनकेस यदि पहिलो भिडियोबाट त्यो वाच टाइम पुरा भइरहेको छैन भने त्यस्तो अवस्थामा भने तपाईँले अर्को भिडियो पनि हेर्नुपर्ने हुन्छ। यी भिडियोहरूमा तपाईँले कतैबाट कुनै पनि कन्टेन्टलाई कपी पेस्ट गरेको हुनुहुँदैन र साथसाथै यस्ता खालका भिडियोहरूमा कपिराइटेड इस्यु आएको हुनुहुँदैन। यदि तपाईँको च्यानलमा यस्ता भिडियोहरूमा कपिराइटेड इस्यु आएको छ जसमा सबैभन्दा धेरै भ्युज आएको छ भने त्यस्तो अवस्थामा पनि तपाईँको च्यानलले मोनेटाइजेसनको क्राइटेरिया पुरा गरे तापनि च्यानल मोनेटाइज भने हुँदैन। त्यही भएर तपाईँले यिनी टपमा चलेका भिडियोहरूलाई चेकआउट गर्नुहोला जसमा सबैभन्दा धेरै वाच टाइम आइरहेको छ। त्यस्तै अर्को अप्सन जुन भनेको छ video metadata including title, thumbnail and description भनेको छ। तपाईँले प्रत्येक भिडियो जुन बनाएर अपलोड गर्नुभएको छ तिनी भिडियोहरूमा लेटेस्टमा वा पुराना भिडियोहरूमा तपाईँले चेक गर्नुपर्ने हुन्छ। तपाईँले जुन टाइटल राख्नुभएको छ यो टाइटल तपाईँले आफ्नो भिडियो स्पेसिफिक राख्नुभएको छ कि नै, भिडियोमा तपाईँले एक थोक भन्नुभएको छ तर टाइटलमा एक थोक राख्नुभएको छ भने त्यो पनि मोनेटाइज हुँदैन। र साथसाथै तपाईँले थम्बनेलमा एउटा कुरा सो गरिराख्नु भएको छ, भित्र एउटा कुरा सो गरिराख्नु भएको छ, यसको अर्थ क्लिक बेट गर्नुभएको छ भने त्यो अवस्थामा पनि तपाईँको च्यानल मोनेटाइज हुँदैन। र त्यस्तै तपाईँले डिस्क्रिप्सनमा पनि अनावश्यक कुराहरू अपलोड गर्नुभएको छ, जस्तै तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ, यो यहाँनिर नचाहिने नचाहिने कुरा यहाँनिर कसैले पनि लेखेको छ भने वा अनावश्यक लिङ्कहरू सेयर गरेको छ भने त्यस्तो अवस्थामा पनि च्यानल मोनेटाइज हुँदैन। त्यस्तै अन्तिम रहेको छ च्यानलको एबाउट सेक्सन। एबाउट सेक्सन तपाईँले जस्ट यहाँनिर आफ्नो च्यानलको मोर सेक्सनमा क्लिक गरेर यो माथिपट्टि डिस्क्रिप्सन सेक्सन देख्न सक्नुहुन्छ, यसलाई नै तपाईँले बुझ्न सक्नुहुन्छ। इभन तपाईँले मेन थिममा पनि यसैलाई चेकआउट गर्ने हो र साथसाथै तपाईँले यदि एबाउट सेक्सनमा के के कुराहरू मेन्सन गर्नुपर्ने हुन्छ त्यो कुरा पनि यहाँनिरबाट वाच गर्नुपर्ने हुन्छ। भनेपछि जस्तै तपाईँले आफ्नो एबाउट सेक्सनमा सबै डिटेलहरू प्रपरली राख्नुभएको छैन भने त्यस्तो अवस्थामा पनि तपाईँको च्यानल मोनेटाइज हुँदैन। भनेपछि तपाईँले आफ्नो च्यानलसित सम्बन्धित सबै इन्फर्मेसनहरू यहाँनिर प्रोभाइड गरेको हुनुपर्छ। हो, यसरी नै युट्युबले तपाईँको च्यानल मोनेटाइज गर्नुभन्दा पहिले यिनी सबै कुराहरूलाई मेनली तपाईँको च्यानलबाट चेक गर्ने गर्छ। यदि तपाईँले यी सबै कुराहरूलाई मिलाउने भिडियो चाहनुहुन्छ भने मैले अलरेडी त्यो भिडियो बनाएको छु, माथिपट्टि आइकनमा मैले त्यो भिडियो राखिदिन्छु। त्यो भिडियो हेरेर तपाईँले यी सबै कुरालाई आफ्नो च्यानलमा एप्लाई गर्न सक्नुहुन्छ, जसले गर्दा तपाईँको च्यानल मोनेटाइज हुने बेलामा कुनै पनि इस्यु आउँदैन र तपाईँको च्यानल मोनेटाइज हुन्छ र तपाईँले युट्युबबाट इन्कम गर्न सक्नुहुन्छ। आशा गर्दछु भिडियो हेरिसकेपछि तपाईँले पनि युट्युबको मोनेटाइजेसन पोलिसीको बारेमा राम्रोसँग बुझ्नुभएको छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनल जोडिन चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.